भन्नु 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 भन्नु।
मेरो ब्याङ्क खाता छ होइन, सबै छैन त हाल्दै म किन आउँथेँ यहाँ?
म एउटा कर्मचारी हो।
हो, म त एउटा कर्मचारी हो नि, फलाम बोक्ने लेबर कर्मचारी।
बाल्किन हान्दे।
त्यस्तो मान्छेलाई पैसा नहालेर यहाँ आन्दोलनमा बोलाउने कुन सरकार हो, कुन नेता हो, कुन कर्मचारी हो, कुन भ्रष्टाचारी हो?
नेता हो, घुसिया हो, घुसिया हो।
मैले पठाएको, भन्नु त मैले पठाएको हो, त्यो पनि सही भन्नुभयो हजुरले। हामी मान्छे हो। 12 घन्टा सुरुङभित्र अहिले पनि कालो आउँदैछ। मेलम्चीको कर्मचारी भाग्यो, कर्मचारी किन छोड्यो सालेहरूले? समय राख्नुपर्ने नि। मेलम्चीको कर्मचारी कम्पनी पो भयो, कर्मचारी त समाएको थियो नि त्यो कम्पनी, सरकारले किन छोडिदियो?
अलि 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 यता फर्केर बोल्नु त,
त्यो सरकारले किन छोडिदियो? 9-9 जना कर्मचारी इटलीको यहाँ समय राख्नुपर्ने नि, यो चौकीले दिनुपर्ने नि। अहिले म एकजना कर्मचारीले मेरो पैसा माग्दाखेरि पुलिसले 4 जना भित्र मान्छे जान्दैन, मान्छे मार्ने यिनीहरूको षड्यन्त्र हो। भ्रष्टाचार गरेपछि, यति गरेपछि यो मान्छेहरू सायद लाग्छन् हाम्रो जित हुन्छ भन्ने छ, तर हामी छोड्ने छैन। सिन्धुवासी जति छन् सबै लोकल ताताराको मान्छे, हामी एउटै कर्मचारी हो, हामी एउटै सुरुङभित्र काम गरेको हो। हाम्रो पैसा तुरुन्तै भुक्तानी गर, छिटोभन्दा छिटो हाम्रो पैसा चाहियो, होइन भने हामी रोडमा पनि सुत्न तयारी छौँ। म एउटा बाग्लुङको मान्छे यहाँ के दुःखले आएको छु, म 9 महिनासम्म पर्खेर यसो 40,000 50,000 पनि मेरो काम चल्यो भन्ने पो आएको, म यहाँ आन्दोलन गर्न आएको, पुलिससित लड्न आएको, म सरकारसित लड्न आएको होइन, मेरो काम गरेको परिसरमा माग्नु आएको, म
ठिक हो बा।
लड्नु आयो जस्तो भन्दैछ नि, म त लड बनेर दुईजना मान्छे भित्र जान नदिएपछि लड बनेको होइन यिनीहरूले माथिबाट।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम सीमाराम कामी हो,
तपाईँले यहाँ कति वर्ष काम गर्नुभयो?
म 9 महिना काम गरेँ,
बागलुङ कुन ठाउँ तपाईँको?
मेरो बुर्तिवाङतिर।
बुर्तिबाङ हो।
हजुर, 24 घन्टा लाग्छ मलाई यहाँ आउन। मेरो एटिएम छ, कार छ, के आँखा फुटेको तिनीहरूको कर्मचारीहरूको पैसा कहाँ सरकारको ब्याङ्कमा राखेको छ कि इटली ब्याङ्क? मेरो 9 महिना 1.5 महिनाको तनखा त होला नि मेरो। इटलीको त्यो कर्मचारी त सबै समाएको त किन छोडिदियो फेरि?
अहिले 9 महिनासम्म तपाईँले अहिले 1 रुपियाँ पाएको छैन?
1 रुपियाँ पाएको छैन। आज पठाउला नै, भोलि पठाउला नै, आउँछ कि आउँछ कि त्यत्तिकै तारे यिनले। लेबर हो, नेपालको विकास गर्ने लेबरले हो क्या, लेबरले, कर्मचारी। कुनै कुर्सीमा बस्नेले विकास गर्दैन, हामीले हो गर्ने। बम बलास बाटो खान लमजुङमा चलेछ, बागलुङमा चलेछ, मेग्दीमा चलेछ, सबै ठाउँ यही सिकाउँछ यो सालेहरूले। भ्रष्टाचार गर्छ अनि कम्पनी सुहाइदिन्छ। यिनको भ्रष्टाचार हो यो। भ्रष्टाचार नभए मेरो एकजना काम गर्ने कामदारको जम्मा 30,000 पैसा किन रोक्यो? भ्रष्टाचार नभएपछि म हिजो जान्छु भनेर किन जानु दिएन उहाँ? सायद म सबलाई छोरको माल थुप्रेर बसेछन्, गिट्टी बालुवा छ, त्यो त्यसै आएको छ। सबलाइको अस्पतालको पैसा दिएको छैन, सब्जीको पैसा दिएको छैन, त्यसै दिएको छ। म ढुङ्गा खाएर त काम गरेन नि, मैले फलाम बोकेँ सही हो, तर सब्जी पनि चाहिएछ, बालुवा पनि चाहिएछ, गिट्टी पनि चाहिएछ, सबै चाहिए पो काम गर्यो।
अहिले तपाईँले काम गरिरहनु भएको छैन? अहिले काम चलिरहेको छैन तपाईँको?
काम सायदमा चलिरहेछ, मैले गरेको छैन।
अहिले तपाईँले काम गर्नुभएको छैन?
हिजो जान्छु म सायदमा काम हेर्न चलेछ छैन, जान दिएन। ए झन् उल्टो गोली खाइयो, कोही बिमारी भएर काठमाडौँ गएँ अनि जाने। अहिले यहाँ मेन अफिसमा भित्र जान्छु म, दुईजना हो हामी, समितिले ताला लाउनु देऊ भन्दा जान दिँदैन, किन भन्दा माथिबाट कुरा आइसक्यो, यहाँ कुरा आएर त जान्न दिएको न त के छ र, हामी बन्दुक छैन, ढुङ्गा छैन, दुईजना मान्छे भित्र गएर ताला लगाऊ बस भने हुन्न। ल हजुर, यो कुरा चाहिँ छिटोभन्दा छिटो पुगोस्, छिटोभन्दा छिटो सरकारले हाम्रो पेमेन्ट गरेको हुनुपर्छ, सबलाई लेबर सबैको।